कुकुर अहिले बाटोमा हान्यो भने पनि कुकुरको अधिकार खोज्ने सरकार आज मान्छे मर्दाखेरि पनि अधिकार छैन। आज सुकुम्बासीमा दुईजना मान्छे मरिसक्यो, त्यसको जिम्मेवारी त्यही सरकारले लिनुपर्छ। हिजो कोहलपुरमा घर के अरे ढलाउँदा ढलाउँदै बुढी मान्छे त्यहीँ लडेर बेहोस भएको, त्यसको जिम्मा कसले लिन्छ? त्यही खाते त्यही बालेन सरकारले लिनुपर्छ। होइन भनेदेखि पाइन्छ कि पाइँदैन भनेर चाहिँ त्यो राज्यलाई सबैले भन्न पर्यो। यदि पाइन्छ भने उसले त्यो शब्द उसले फिर्ता लिनु पर्यो। होइन भनेदेखि सुकुम्बासीले पढ्ने कहाँ, सुकुम्बासीले लगाउने फ्याक्ट्री खोलिदिनु पर्यो, सुकुम्बासीले के अरे चढ्ने गाडी फ्याक्ट्री खोलिदिनु पर्यो।
चलाउने दुस्साहस नगर भनेर हामीले खबरदारी गरेको थियौँ। जहिले पनि राज्यसँग राज्य चाहिँ जनता माझमा चाहिँ उनीहरू चाहिँ निर्मम तरिकाले लाग्छ भने त्यसको समाधान चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले एकता भएर उसलाई आवाज देखाउनु र विरोध गर्नु हो नि त। तर त्यो विरोधमा पनि तपाईँहरूको उपस्थिति मैले अघि भने जस्तै 40 देखि 50 हजार सुकुम्बासी छौँ, त्यहाँ उपस्थिति चाहिँ 3000को हुनुहुन्थ्यो होइन। तर 40 देखि 50 हजार सुकुम्बासी चाहिँ धरानको सडकमा ओर्लिनु भएको भए आज बालेन सरकारले
हामी तिनवटा वार्डबाट रहेछौँ, धरान 3, धरान 15 र 14का, र हामी चारवटा पाँचवटा समूहबाट उपस्थित भएका छौँ। सबैमा म रञ्जिता कटुवाल, धरान 14 सडसठ टोल सुकुम्बासी बस्ती बसोबास भएका म रञ्जिता कटुवालको तर्फबाट फेरि पनि तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु।
5 मिनट गर्ने
र आजको कार्यक्रम विशेष गरी के हो भन्दाखेरि चाहिँ उहाँ भाइले अघि नै जानकारी गराइसक्नु भएको छ। आजको हाम्रो कार्यक्रम चाहिँ हामी त्यत्तिकै नबसौँ है, हामी ढुक्करै नबसौँ। हामीले चाहिँ
50,000 सुकुम्बासी के बसोबास हामी जनसङ्ख्या रहेछौँ। हामीले सोचेको थियौँ हाम्रो सुकुम्बासीहरूलाई त पक्कै पनि पीडा भएको रहेछ, काठमाडौँमा लडेर आएको सुकुम्बासीहरूको विषयमा पनि बोल्नका लागि तयार छन् होला र त्यहाँको पीडाले पनि हाम्रा सुकुम्बासीहरू, धरानको सुकुम्बासीहरू 40,000देखि 50,000मा त जुरुक्कै उठ्छ होला भनेको त अस्ति कार्यक्रममा त 5,000 भन्दा पनि कमी आइपुग्नु भएको थियो। अझै पनि हाम्रो सुकुम्बासीलाई चाहिँ पीडा र जुन राज्यले गरेको दमनको विरुद्धमा।
उहाँहरूको सोच चाहिँ अहिले पनि चाहिँ राज्यलाई हामीले चाहिँ खबरदार गर्नुपर्ने। म पनि मेरो घर जोगाउनुको लागि, उहाँहरू पनि आफ्नो घर जोगाउनुको लागि, फेरि म मात्रै कराएर हुँदैन भन्ने मलाई थाहा छ। त्यसैले तपाईँहरूलाई सहयोग माग्न आउनु, गुहार माग्न आएको हामीले। तपाईँहरूलाई साह्रो पर्दा हामी आयौँ भने हामीले लडाइँ जित्छौँ र हामीलाई साह्रो पर्दाखेरि तपाईँहरूले सहभागी जनाइदिनु भने के हुन्छ भन्दाखेरि हाम्रो धुरी जोगिन्छ भन्नको लागि हामी यहाँ आएको छौँ। र म धेरै कुरा नराखिकन थप हाम्रा त्यो नेतृत्वज्यूहरूले कुरा राख्नेछ भन्दै आजको यस भेला र हाम्रो इकाइ अध्यक्ष हाम्रो मामाज्यूलाई आफ्नो कुरा राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उफ्रेर र हामीले धरानका 3000 जना मात्रै उफ्रेर पनि धरानको समस्याको समाधान हुनेवाला छैन। धरानमा लगभग अब अहिले त मलाई थाहा छैन, लगभग 12-15 हजार जना भन्दा बढी धरानको सुकुम्बासी जनसङ्ख्या छन्। ती 15,000 जना जनसङ्ख्या यदि ओर्लिनु हो भनेदेखि सरकार डराउँछन् कि डराउँदैन त? ती कुरा मनन हुनु पर्यो, त्यो कुरा चाहिँ मनमा राख्नु पर्यो, डर देखाउनु पर्यो। हेर त हिजो काठमाडौँको ठाउँमा हामी जस्तै सुकुम्बासीहरू यी बुढी आमा रुँदैछन्, यी बालखा रुँदैछन्, यिनले भात खान पाएका छैनन्, यिनले ए बाबा के भन्छन् सरकारले भने सुकुम्बासी होइनन्, नम्बरी हुन्। राज्यले भनिदिनु पर्यो सुकुम्बासीले जग्गा किन्न पाइन्छ कि पाइँदैन, सुकुम्बासीले नयाँ लुगा लाउन पाइन्छ कि पाइँदैन, सुकुम्बासीले पढ्न पाइन्छ कि पाइँदैन भनेर चाहिँ त्यो राज्यलाई सबैले भन्न पर्यो। यदि पाइन्छ भने उसले त्यो शर्त उसले फिर्ता लिनु पर्यो, होइन भनेदेखि सुकुम्बासीले पढ्ने कहाँ, सुकुम्बासीले लाउने फ्याक्ट्री खोलिदिनु पर्यो, सुकुम्बासीले के अरे चढ्ने गाडी फ्याक्ट्री खोलिदिनु पर्यो, सुकुम्बासीले कि पढ्नै नपाउने हो त? अब म त यहाँ हेर्नु यत्रो पर्यटन आउने ठाउँमा म बसेको छु, म चिया दोकाने मान्छे हो, सबैले मलाई चिन्नुहुन्छ। त्यहाँ भनिरहँदाखेरि चिया दोकानमा कति कुरा आउँछन् भनेदेखि साला यो धरानमा त मेरै सुकुम्बासी छ अरे, सुकुम्बासीको छोरा मेयर हुन पाउने कि नपाउने, सुकुम्बासीको छोरा चाहिँ भोलि प्रधानमन्त्री हुन पाउने कि नपाउने त? त्यो पनि राज्यले हेर्नु पर्यो कि त्यो नीति ल्याउनु पर्यो, संविधान सभामा लेख्नु पर्यो। सुकुम्बासीको छोराछोरी सुकुम्बासी नै हुनु पर्यो, पढ्न पाइँदैन, नेता हुन पाइँदैन, उसले केही गर्न पाइँदैन, विदेश जान पाइँदैन भनेर भन्नु पर्यो। उसले के भन्छ, सुकुम्बासीको आज छोरा अस्ट्रेलिया पुगे, आज अमेरिका पुगे, फलानाको छोरा कुहाँ पुगे भने त्यहाँ पुग्नाउनको लागि ती सुकुम्बासी बाबाआमाले कति रगत र पसिना बगाएका छन् भन्ने कुरा त्यो सरकारले बुझ्नुपर्छ कि पर्दैन? त्यो बुझ्न पर्छ कि त्यो जरुरी छ कि छैन त? त्यस्तो कुराहरूलाई पनि हामीले दब लिएर जानुपर्ने हुन्छ। किनभनेदेखि हाम्रा छोराछोरी सधैँ उसको गुलामी भएर बस्नु पर्ने, हाम्रो छोराछोरीले के अरे राम्रोसँग पढ्नु पाउने कि नपाउने त? आज राज्यले के गरिरहेका छन्? त्यही राज्यले हाम्रो करबाट, त्यही राज्यले के अरे चाहिँ राष्ट्रिय निकुञ्जमा चरा वन जन्तुको संरक्षण गराएर राख्छन्। ए बाबा, हामी मानव हो कि होइनौँ? हाम्रो संरक्षण खै त? हाम्रो अधिकार खै त? हामी खोलामा बस्छौँ, सुकुम्बासी कहाँ बस्छन्? सुकुम्बासी खोलामै बस्छन्। सुकुम्बासी यदि नम्बरीमा बस्ने हैसियत भए त नम्बरीमा किन्थ्यो नि। मलाई अहिले भान्चोकमा बस्न छ, मेरो हैसियत छ त म भान्चोकमा किन्नलाई? मेरो हैसियत छैन नि त। भने मेरो हैसियत मेरो पोल्टोमा जति छ मैले त्यति नै गर्ने हो। तर मेरो पोल्टोमा भएकोमा पनि राज्यको आँखा लग्छ भने राज्यलाई कसरी हामीले मान्ने? यो सरकारलाई कसरी मान्ने? हामीले त यो सरकारलाई जसरी होस् जसरी होस् हामीले खारेज गर्नुपर्छ, यो सरकारलाई हटाउनुपर्छ। हामी सुकुम्बासी एक हुनैपर्छ। हामी सबैले छातीमा हात राखेर हामी सुकुम्बासी हौँ, त्यो रुँदा म रुनुपर्छ, त्यसलाई दुख्दा मलाई दुख्नुपर्छ भन्ने खालको हुनुपर्छ। किनभने अहिले अलिकति यो मोबाइलले गर्दा के अरे अलिकति यो हुन्छ नि, यसले गर्दाखेरि चाहिँ हामी अलिकति सम्बन्ध अलिकति पर भएको हो कि मोबाइलसँग नजिक भएको हो कि जस्तो हामीलाई फिल हुन्छ। किनभने पहिला पहिला तल्लो घरमा भात पकाएको छ भने आउन बाबा खाऊ भन्थ्यौँ, तर अहिले के भएको छ, तल्लो घरमा भात खान माथिल्लो घरमा ताली पिट्छ, ठिक्क पऱ्यो त्यसलाई भन्छ। त्यो प्रवृत्ति पनि छोडौँ हामीले, आजैदेखि छोडौँ। किनभनेदेखि हामी मानव हौँ, दानव होइन। हामी सबैजना मिलेर बस्नुपर्छ, हाम्रो सबैको अधिकार हुन्छ, हामी सबैजना नै मिलेर बस्नुपर्छ। आज त्यो सरकारले के भन्छन्, फलानाको घर 3 तला भन्छन्, फलानाको घर 4 तला भन्छन्। फलानाको घर चाहिँ 4 तला, उसले 4 तला बनाउनुको लागि रगत पसिना कति बगायो त? त्यो उसले खोज्न आउनुपर्छ कि पर्दैन त? नम्बरीवालाले आज फ्याटफ्याटै चप्पल लगाएर मन्त्रीमा पुग्छन्, उसले 10वटा घर किन्छन् भनेदेखि त्यसको छानबिन चाहिँ कसले गर्छ? त्यो पनि त हामीलाई चाहियो नि त। भने सुकुम्बासीले त नम्बर किन्ने बित्तिकै सुकुम्बासी छोड्नु अरे। खोलाको डेमा बस्ने नै हो सुकुम्बासी, जङ्गलमै बस्ने हो, सरकारी जग्गामै बस्ने हो। आज खै त काठमाडौँमा त्यत्रा बस्ती भत्काए, त्यत्रा बाबामा घरबार विहीन भए, आज खै त राज्यले व्यवस्थापन गरेको? ए बाबा, हामीले त व्यवस्थापन गर्नु पर्यो।
मान्छेलाई, किनभने त्यत्तिकै कुकुर अहिले बाटोमा हान्यो भने पनि कुकुरको अधिकार खोज्ने सरकार आज मान्छे मर्दाखेरि पनि अधिकार छैन। आज सुकुम्बासीमा दुईजना मान्छे मरिसक्यो, त्यसको जिम्मेवारी त्यही सरकारले लिनुपर्छ। हिजो कोहलपुरमा घर के अरे ढलाउँदा ढलाउँदै बुढी मान्छे त्यहीँ लडेर बेहोस भएको, त्यसको जिम्मा कसले लिन्छ? त्यही खाते त्यही बालेन सरकारले लिनुपर्छ। होइन भनेदेखि त्यसरी दमन नगरोस्, दमन गर्न पाइँदैन। सुकुम्बासी एक हुनुपर्छ र सबैमा विनम्र अनुरोध गर्छु, उहाँहरूले अहिले जसरी यो कार्यक्रमहरू अगाडि ल्याएर एउटा बस्तीमा लिएर आउनुभएको छ, त्यो बस्तीमा तपाईँहरू हामी सबैजना एकरूप हुनुपर्छ, जागरुक हुनुपर्छ। उहाँहरूले आन्दोलन भएको बेलामा जानुपर्छ, कुनै कार्यक्रममा सहभागी भयो भने जानुपर्छ। कसैले हामीलाई भन्यो भने हाम्रो कुरा राख्न सक्नुपर्छ, अनि मात्रै हुन्छ। किनभने हामी सुकुम्बासी भएर नाते दुआना चाराना जग्गा किनेको त्यसको आँखा फुट्छ। किनभने त्यो दुआना चाराना जग्गा किन्नलाई पनि त्यति नै पसिना, रगत पसिना, 7जना परिवार छ भने 7जनाको पसिना गएको छ। 25-30 वर्षको पसिना उसले मूल्याङ्कन गर्ने कि नगर्ने त? त्यो सरकारले गर्ने कि नगर्ने? त्यो सरकारले मूल्याङ्कन गर्नै पर्छ, उसले राजीनामा दिनै पर्छ। यो मन्दिर त हामीलाई चाहिँदै चाहिँदैन, त्यो चाहिँ सबैले भन्नै पर्छ। र यति भन्दै म अब म यो बैठकमा गइनँ पनि, हाम्रो समूहबाट एक एकजना भएर जानुभएको रहेछ। उहाँहरू अब कसरी जानुभएको छ, किनभने मलाई राम्ररी थाहा छ। म अहिले पो म अलिक पछाडि गएँ त, किनभने बसोबास बस्ती संरक्षणसँग कुनै कोष छैन, युवा सञ्जालसँग पनि कुनै कोष छैन। पहिला लुमन्ती भन्ने एउटा संस्था थियो, कार्यक्रम गर्दाखेरि पैसा दिन्थ्यो होइन, सहयोग गर्नुहुन्थ्यो, उहाँले कार्यक्रम चलाउनुहुन्थ्यो। तर अहिले त छैन। अब सहकारीको पैसा चलाउनु त भन्ने अधिकारमा छैन, किनभने त सहकारीको सेयर सदस्यको पैसा त हामीले यहाँ दिने त हाम्रो अधिकारै छैन। हामीलाई त त्यो हामीले विधानअनुसार चल्नुपर्ने हुन्छ, हाम्रो मनखुसीले त हुँदैन। त्यो भएको कारणले अब उहाँहरूको आर्थिक कुरा चाहिँ के छ कसो छ त्यो मलाई थाहा भएन, तर मेरो तर्फबाट यो कोषलाई 1100 रुपियाँ दिन चाहन्छु। यति भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्छु।